आज हामीसँग हुनुहुन्छ तुम्बे गाउँपालिकाको जुन तम्बुर लिफ्टिङ खानेपानीका सदस्यज्यू हुनुहुन्छ। जस्तो ऊ बेला नै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले चाहिँ तुम्बा 1, 2, 3 का जनतालाई चाहिँ उद्घाटन गरेर धारामा चाहिँ पानी झारिसकेर चाहिँ एकचोटि देखाइसकेपछि सञ्चालन भएको छैन। यस विषयमा अलिकति जानकारी दिनुहोस् न, के छ कस्तो छ?
अब यस
आज हामी जुन क्षेत्रमै छौँ होइन, स्थलको क्षेत्रमै।
विषयमा के भन्छु भने होइन, मेरो नाम राजकुमार देवान, तुम्बिया 1, यही लोखुवा मेरो बसोबास।
हजुर, यहाँको नाम? हजुर हजुर हजुर
अब यो के थियो भने अब पहिला उद्घाटन भयो, पानीमाथि साथीहरूले पुऱ्याए, तर जुन बनेको समिति थियो पहिलाको, यो समितिले काम नगरेपछि हाम्रो यो खानेपानी त्यति उद्घाटन मात्रै भयो, त्यहाँदेखि कहाँ पुग्यो के पुग्यो त्यो समितिले काम नगरेपछि अब ब्याग बसेको भनौँ, नचलेको भनौँ, त्यस्तै हो जस्तो लाग्छ
हजुर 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 हजुर। जस्तो अहिले चाहिँ के छ, यहाँहरूको नयाँ कार्य समिति आउनु भएको छ होइन, के छ, कसरी चलाउँदै हुनुहुन्छ होइन?
अहिले। हजुर, अहिले हाम्रो नयाँ कार्य समितिले चाहिँ भर्सक पानी खुवाउने नै हो भनेर हामी लागि परेका छौँ। अहिले प्रोसेसमा छौँ र अहिले होइन, टाइमभन्दा पनि 1-1.5 महिना अब लाग्छ निरन्तर हुनुको लागि चाहिँ।
भनेपछि खुवाउने प्रोसेसमा मात्रै हुनुहुन्छ, यहाँको जनतालाई चाहिँ पानी चाहिँ अब टाइम लाग्छ।
अहिले ट्रान्सफर्मर पनि बिचमा बिग्रियो र त्यो ट्रान्सफर्मर पनि अहिले मैले नै यहाँ हाम्रो सोमजीको गाडीमा विराटनगर पुर्याएर अहिले मर्मतमा छ ट्रान्सफर्मर।
हजुर हजुर हजुर
अनि अर्को हाम्रो त्यो ट्रान्सफर्मर ओइल भन्छ, त्यो ओइल चाहिँ 2 ड्रम खरिद गरेर ल्याइसकेको छ।
हजुर हजुर
र अहिले आजभोलि यो दसैँको बेला चाहिँ हाम्रो लाइनको कारणले चाहिँ, नभए आजभोलि पनि यो पम्प एकदम चलाउनुमा रेडी छ, तर लाइन नभएको कारणले चाहिँ अहिले हामी अब सबैले हामीलाई यो लिफ्टिङको समस्या छ, लिफ्टिङको समस्या छ भनिरहेछ, तर हामीले हिजो पनि एउटा प्राविधिक ल्याएको र आज पनि भर्सक भरै भरै एक दुईजना आउँछन् होला यो ओह्रालोमा जस्तो लाग्छ।
हजुर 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 हजुर। जस्तो नि यो यिनीहरूमा चाहिँ जस्तो यो यहाँ पर छ पुरानो, जुन अहिले हामी चाहिँ नयाँमा छौँ होइन, ए यो जुन यो नयाँ बनाउनका लागि चाहिँ त्यहीँको सामान युज गर्नुभयो अथवा के कसरी चाहिँ अर्को बनाउनु भयो, अलिकति यस विषयमा पनि आम तुम्बियावासीको जनतालाई चाहिँ अलिकति जानकारी दिनुहोस् न।
अब यस विषयमा चाहिँ के छ भने यो जुन पुरानोमा थियो हाम्रो यो ट्रान्सफर्मर र स्टेबलाइजर भन्ने एउटा चिज छ यो पानी चलाउनको लागि, हो त्यो चाहिँ पुरानोको नै, यो नयाँमा त्यही पुरानोको युज भइरहेछ अहिले चाहिँ।
हजुर हजुर
अब यो टेन्डर हुँदाखेरि त्यो स्टेबलाइजर र यो ट्रान्सफर्मर चाहिँ यो नयाँ आउनेमा थिएन छ भनौँ न, टेन्डर भएको थिएन छ, त्यो अनुसार उसको कार्यक्षेत्रभित्र के के पर्यो त्यही मात्रै गरेर गयो।
हजुर। जस्तो यो तम्बुर लिफ्टिङको जुन कर्मचारीहरू कतिजना छन्?
अहिले हामी कर्मचारी 11 जना।
11 जना।
हजुर,
अनि पानी नै वितरण नगरिकन कसरी उहाँहरूलाई तलब खुवाउनुहुन्छ?
होइन, यो बिचबिचमा काम गरेको छ ठाउँ ठाउँमा। अब तपाईँको यो हाम्रो साबिक 5, 4, 2 यो साबिकहरूमा चाहिँ पानी पुगेकै छ।
ए हस्, यहाँलाई समय जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो ट्रान्समिटर के अरे त्यो पत्रको के के ल्याएर
हजुर, अहिले पुरानो बनाउनु पठाएको छ, त्यहाँको त छैन के
त्यहाँ होइन, त्यहाँ त्यो पनि सुचारू गर्न के गर्नुपर्छ?
त्यहाँ त एउटा नयाँ ल्याउनु पऱ्यो कि ट्रान्सफर्मर र स्टेबलाइजर ल्याउनु।
कतिको ल्याउनु पर्छ ट्रान्सफर? सयको?
ट्रान्सफर्मर 100को, स्टेबलाइजर त कतिको छ, अब त्यो त हामीसँग बजेट
त्यो चाहिँ ल्याउने अवस्था छ कि छैन अहिले? छैन है। अलिकति यो तम्बुर लिफ्टिङको खानेपानी ऊ बेला चाहिँ जुन श्रमदान भनेर भिडियो उडियो हालिराखेको देखिन्थ्यो होइन दाइ, आजभोलि चाहिँ छैन। जुन तुम्बिया गाउँपालिकाको 1, 2, 3 का जनतालाई चाहिँ पानी खान पाइरहेको छैन। ऊ बेला तपाईँकै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले चाहिँ ठ्याक्क उद्घाटन गर्नुभएको थियो, पानी धारामा झरेन। अलिकति जानकारी दिनुहोस् न, यो के भएर कसो भइरहेछ होइन, अलिकति यहाँले।
होइन, त्यो पानी अघि नै राजकुमारजीले भनिसक्नुभयो कि पानी सञ्चालन गर्नुपर्ने निरन्तरता थियो।
हजुर हजुर
उद्घाटन गर्नेले त उद्घाटन गरेर जानुभयो र उद्घाटन गरिसकेपछि त्यो सञ्चालन चाहिँ हुने थियो।
हजुर। काम नै नसकिकन कसरी उद्घाटन गर्नुभयो त अनि?
अब त्यो चाहिँ त्यो बेला पनि म काङ्ग्रेसको जिल्ला सचिव पनि थिएँ र यो जुन अहिले उभिँदै गरेको वार्डको वार्ड सदस्य जनप्रतिनिधि पनि थिएँ।
हजुर हजुर
त्यसको हैसियतले मैले अहिले नै तत्काल यो उद्घाटन हुँदैन भन्ने र चाहिँ असहमति जनाउने कोही हो भने म आफू मात्रै थिएँ र मैले यो बारम्बार यो अगाडिदेखि नै भनिरहेको छु।
हजुर। भनेपछि ऊ बेला जबरजस्ती उद्घाटन गरियो,
र अब राजकुमारजीलाई पनि भनेको छु, हो कि होइन राजकुमारजी, मैले त्यही बेलादेखि पनि उद्घाटन गर्नु हुँदैन कि जनताको प्रत्येक घरमा पुगोस्, प्रत्येक घरमा पुगिसकेपछि प्रत्येक घरमा उद्घाटन गरे पनि केही फरक पर्दैन।
जबरजस्ती उद्घाटन भएको है? हजुर
जहाँ कि यो तम्बर लिफ्टिङको चाहिँ सातौँ स्टेपसम्म, सातौँ ट्याङ्की थियो, सातौँ स्टेपसम्म हुँदा पाँचौँ स्टेपमा चाहिँ ट्याङ्कीमा पानी पुर्याउँदै गर्दाखेरि परीक्षणकाल हुँदै थियो। त्यो परीक्षणकालमा चाहिँ पाँचौँ स्टेपमा ट्याङ्कीमा पानी पुग्दै गर्दाखेरि चाहिँ दुईवटा पानी जाने पम्प पनि त्यो बेला पड्किएको थियो।
हजुर
त्यसकारण यो परीक्षणकालमा उद्घाटन गर्नु हुँदैन भने मैले साथीहरूलाई, र त्यो भन्दाखेरि साथीहरूले सबैलाई मलाई चाहिँ नराम्रो देख्यो र अथवा जो साथीहरूले उद्घाटन गर्न चाहेका थिए हाम्रो साथीहरूले, उहाँहरूले चाहिँ यो राम्रो हुँदैन, प्रधानमन्त्री आउनु राम्रो कुरा हो, विकास निर्माण कुराहरू भन्नुभयो।
हजुर
र मैले मेरो असहमतिका बावजुद पनि त्यही बेला सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा हाम्रो पार्टीको केन्द्रीय सभापति हुनुहुन्थ्यो, उहाँ चाहिँ खासमा चाहनु भएको थिएन, तर हाम्रो मन्त्री त्यो बेला चाहिँ प्रधानमन्त्री उहाँ नै हुने र खानेपानी मन्त्री विभागीय मन्त्री उमाकान्त चौधरी हुनुहुन्थ्यो र हाम्रो सहमहामन्त्री भीष्म दाई, भीष्मराज आङदिम्बे दाई पनि हुनुहुन्थ्यो। उहाँहरू लगायत यहाँ हाम्रा अहिले गाउँपालिका अध्यक्ष हाम्रो भाइ बाबुराम भाइ खड्का जो हुनुहुन्छ, उहाँ यो खानेपानीकै बाबुराम खड्का भाइ खानेपानीकै सचिव हुनुहुन्थ्यो र उहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष भइसकेपछि अब जे भए पनि उद्घाटन गरिसकेपछि त्यो सञ्चालन गर्नुपर्छ भन्ने थियो।
बाबुराम खड्का। हजुर,
उद्घाटन गर्ने अनि त्यस पछाडि फेरि शिलान्यास गर्ने, यो के गरेको तिमीहरूको तुम्बे भन्यो। र म आउँदा आउँदै यहाँ चाहिँ तपाईँको यो फेरि यो चाहिँ योजना यो जुन अहिलेको यो सम्बल जुन पर्यो, यो योजना परेको बेला यहाँ लखुवामा आउँदाखेरि खानेपानीको चाहिँ हाम्रो साथी अनि त्यस पछाडि यो ठेकेदारहरूसँग परिचय हुँदै गर्दाखेरि तपाईँको गाउँ पनि यही हो भनेर भन्नुभयो। उहाँहरूले हो मैले भने, अनि तिमीहरूको गाउँमा चाहिँ यहाँ सबै जनप्रतिनिधिलाई रिक्वेस्ट गर्छौँ, यहाँको चाहिँ समितिलाई भन्छौँ, यहाँको चाहिँ जनतालाई भन्छौँ, यहाँको सबैलाई भन्छौँ, यो खानेपानी लगेर खाऊ न त भन्दा पनि खाँदैन त किन भनेर उहाँले प्रश्न गरिसकेपछि त्यस पछाडि मलाई निन्द्रा लागेन। नलागिसकेपछि यही पुरानो सम्बलबाट चाहिँ हामीले हाम्रो राजकुमारजीहरूको सहयोगमा, उहाँहरूको सहयोगमा हामीले यो पानी लाँदा हुँदो रहेछ भनेर पहल कदमी गऱ्यौँ र पानी पुगेको थियो। र त्यस पछाडि चाहिँ गाउँपालिकाले हाम्रै मातहतमा चलाउने र हाम्रो समितिबाट जो यो चाहिँ अब भनौँ काम चलाउ समिति, अन्तरिम समिति नै हो भनौँ यसलाई पनि, उपाध्यक्ष जो चाहिँ हाम्रो चाहिँ आइत सम्मापी हुन्थ्यो उहाँको नेतृत्वमा अहिले यो चलाउने। तपाईँले यो यसमा चाहिँ ओभरटेक नगरिदिनु पर्यो, तपाईँ अनधिकृत व्यक्ति हो भनेर चाहिँ अलि आधिकारिक ठाउँको मान्छेहरूले पनि साथीहरूले पनि चाहिँ भनौँ न अधिकार प्रत्याशित अथवा यहाँको चाहिँ जनताको सरोकार राख्ने साथीहरूले पनि त्यो भनिसकेपछि मलाई नछुन भनिसकेपछि मैले त्यसलाई चाहिँ उहाँहरूलाई नै जिम्मा लगाइसकेको हो। र म यहाँ यो खानेपानी तथा ढल विकास को अफिस, ढल व्यवस्थापन अफिस इलाममा पनि पुगेको थिएँ। र त्यहाँ पुग्दाखेरि इन्जिनियर साथीहरूलाई भेटेको थिएँ र उहाँहरूलाई भेट्दाखेरि तपाईँ नै हो अनधिकृत व्यक्ति, यो चाहिँ उहाँ खानेपानी चलाउने भन्नुभयो, हो म नै भने, त्यहाँ पानी चलाउँदा चल्छ, हामी के सहयोग गर्नुपर्छ उहाँहरूले भन्नुभएको थियो। र ठिक छ हामी म नै हो भने। र धेरै ठाउँमा पानीहरू चाहिँ जनताहरू एकदमै पानीको काकाकुल अवस्थामा थियो। आज हामी यहाँ बडा दसैँको अब उपलक्ष्यमा छौँ। आज यहाँ विद्युत अवरोध भएको छ, खानेपानी चाहिँ सञ्चालन हुन सकेको छैन। यसकारणले राज्यको सम्बन्धित निकाय या सरोकार राख्ने जनताको घर आँगनको जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो पानी तम्बर लिफ्टिङ चाँडोभन्दा चाँडो समितिलाई मात्रै होइन कि उहाँहरूले पनि यसलाई चासो राखेर यो चाहिँ प्रत्यक्ष जनतासँग सरोकार राख्ने भएकोले प्रत्येक जनताको घर घरमा 1604 धुरी थियो यो पहिलाको समयमा, त्यो सबै घर धुरीमा पुग्ने गरेको वातावरण सिर्जना गर्नका लागि यही मिडिया मार्फत म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि जनताको प्रत्यक्ष एउटा जनताको आवश्यकतालाई महसुस गरेर जनताको आधारभूत आवश्यकतालाई प्राथमिकता राखेर चाहिँ योलाई छिटोभन्दा छिटो निरन्तर रूपमा सञ्चालन गर्नका लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव तामाङ यहाँहरूमा छुट्टिन चाहन्छु।
र अर्को कुरा यो।